अहिले जताततै श्रीलङ्काको आर्थिक सङ्कटको मात्रै चर्चा छ, तर छिमेकी चीन र भारत बाहेक भौगोलिक रूपमा नेपालको सबैभन्दा नजिकको मुलुक बङ्गलादेशको आर्थिक फड्कोको बारेमा खासै चर्चा सुनिन्न। विश्व बैङ्कको तथ्याङ्क अनुसार सन् 1971मा पाकिस्तानबाट अलग भएर स्वतन्त्र मुलुकको रूपमा गठित हुँदा बङ्गलादेश विश्वको दोस्रो गरिब मुलुक थियो। देशका 80% मानिस गरिबीको रेखा मुनि थिए। स्वतन्त्रताको समयमा साक्षरता दर पनि निकै न्यून थियो। दुई दशक अघिसम्म पनि नेपाल र बङ्गलादेशको आर्थिक अवस्था करिब उस्तै थियो। तर आज बङ्गलादेशमा धेरै कुरा परिवर्तन भएका छन्। अर्थतन्त्रको विस्तारसँगै कृषि बहुल बङ्गलादेशको अर्थतन्त्र बदलिएको छ। अर्थतन्त्रमा उद्योग र सेवा क्षेत्रको योगदान बढिरहेको छ भने कृषि क्षेत्रको योगदान घट्दै गएको छ। प्राथमिक तहमा झन्डै 100% र माध्यमिक तहमा भर्ना दर 71%को हाराहारीमा छ। सन् 1991मा 43.5% रहेको गरिबी घटेर 14.2मा पुगेको छ। औसत आयु 46.5बाट बढेर 72 पुगेको छ। कुल गार्हस्थ उत्पादन 355 अर्ब डलर पुगेको छ। कृषिको योगदान 13%मा झरेको छ। एक दशकमै साक्षरता 46.66बाट बढेर 72.9% पुगेको छ। बङ्गलादेशमा बन्ने कपडा युरोपदेखि अमेरिकासम्म पुग्छन्। बङ्गलादेशको गार्मेन्ट उद्योग चीनपछि विश्वकै दोस्रो ठूलो मानिन्छ, जसले 40 लाखभन्दा बढीलाई रोजगारी दिएको छ। वर्षेनी 35 अर्ब डलरको कपडा निर्यात हुन्छ। कुल निर्यातमध्ये 84% कपडा पर्छ। सन् 1992मा 2 अर्ब रहेको निर्यात बढेर 40 अर्ब डलर माथि पुगेको छ। गत वर्ष 24.7 अर्ब रेमिट्यान्स बङ्गलादेश भित्रियो। सन् 1971मा जन्मदा गरिब राष्ट्रमध्येको एक रहेको बङ्गलादेश 2015मा निम्न मध्यम आयको स्थितिमा पुग्यो। त्यस्तै 2026मा राष्ट्रसङ्घको अति कम विकसित देश सूचीबाट उत्तीर्ण हुने बाटोमा छ। त्यति मात्रै होइन, बङ्गलादेश सरकारले सन् 2041सम्म आफू विकसित मुलुक बन्ने लक्ष्य लिएको छ। केही वर्षभित्रै बङ्गलादेशको अर्थतन्त्र मलेसिया र सिङ्गापुरको भन्दा ठूलो हुने अनुमान छ। यति कम समयमा चमत्कारिक विकास कसरी भयो त? आजको बङ्गलादेशलाई मानव जनशक्ति र महिला शिक्षामा निरन्तरको लगानीको प्रतिफल हो भन्दा पनि हुन्छ। त्यसमा लघुवित्त कार्यक्रम, तिनमा महिलाको सहभागिता, ठूलो गार्मेन्ट उद्योग र रेमिट्यान्सको थप योगदान छ। शिक्षा, उद्यमशीलता, महिला सशक्तिकरण र गार्मेन्ट निर्यातको परिणामस्वरूप बङ्गलादेशको गरिबी न्यूनीकरणमा उल्लेख्य सफलता हासिल गर्न सफल रह्यो।